एउटा व्यक्तिलाई दिनमा 2.5 ग्राम नुन भए पुग्छ। 2.5 ग्राम नुन भनेको तपाईँको घरमा पाउन सम्भव भएको सबैभन्दा सानो चम्चाको साइज 5 ग्रामको हुन्छ। सबैभन्दा सानो, त्योभन्दा तलकोलाई चम्चा भनिन्न, कन गर्नु होला 1 ग्रामको आधी ग्रामको होइन, त्यो कान कोट्याउने। त्यो 2.5 ग्रामको चिज पनि तपाईँले निम्ठो गरेर 5 ग्रामको निकाल्नुभयो भने त्यो 7-8 ग्राम भइहाल्छ। माथिबाटै गर्नुभयो भने त्यसलाई पनि एकदम आधा गरेर खायो भने 2.5 ग्राम हुन्छ। कतिपय हाम्रो खानामा डाइरेक्ट नुन नभई खानामा पनि नुन हुने फलफुलहरू चिजहरू छन्, सोडियम पाइन्छ। तर हामीले खानामा ठ्याक्कै रियालिटीमा बिरामीको के पाइन्छ भने बिरामीहरूले दुई थरी बिरामी आउनुहुन्छ कि नुनमा। एक थरी बिरामीहरू नुन चर्को नगर्नु है भनेपछि त्यसमा पानी थप्ने, पानी बढाए पनि नुनको मात्रा उति नै हुन्छ, त्यहाँ त नुन त उति नै छ। एक थरी के गर्ने, भेराइटी बढाइदिने, नुन घटाइदिने। नुन त घटाउने तर भेराइटी बढाउने। नुनको अचार दुईवटा, गाडेको अचार एउटा, नुन थपेको चिज। त्यसपछि गएर खाना भयो, सलादमा पनि अलिकति भयो, अनि टेबलमा पनि टेबल साल्ट राख्ने, आवश्यक पऱ्यो भने फेरि कसैलाई पुग्ला कसैलाई नपुग्ला होइन, नपुगेको मान्छेले चाहिँ थप्न मिल्ने गरेर नुन राख्ने। तपाईँ रेस्टुरेन्टमा पनि याद गर्नु भने छर्किन मिल्ने नुन राखिरहेको हुन्छ। यो सबै क्यालकुलेसन गर्दा पोखरामा एउटा स्टडी भएको थियो, त्यहाँ मेरो साथीहरूले गर्नुभएको अध्ययनमा नेपालीहरूको औसत मिनिमम नुन इन्टेक 8 ग्राम देखियो। म त मेरो अध्ययनमा त्यो 8 ग्राम पनि कम हो। मलाई लाग्छ हामी 12 ग्रामको हाराहारी नुन खान्छौँ। मैले कति भने 2.5 ग्रामको नुन भए पुग्छ भनेर मैले भने। त्यसो भएको भएर हाम्रो नुनको इन्टेक त म्याक्सिमम् छ। मैले 42-43वटा देश गएको छु होला, क्यालोरीमा कार्बोहाइड्रेटको कुरा र चिल्लोपनमा चिजहरू आइटमहरूमा चाहिँ अरूले जित्छन्, तर नुनमा हामी नै हाइएस्ट हो, हामी नै इन्डिया नेपालै हाइएस्ट नुनमा। त्यसकारण नुनको मात्रा चाहिँ हाम्रो जरुरी नपर्ने जिरो निडवाला चाहिँ होइन, चिनी जस्तो नुन चाहिन्छ, तर 2.5 देखि 3-4 ग्रामभन्दा नुन माथि जानु हुँदैन। त्यो कुरा थाहा पाउनलाई मैले रफ गाइड कसरी थाहा पाउने अघि मैले भनिहालेँ, एउटा व्यक्तिलाई भने है मैले अघि। अब यसको मतलब तपाईँ तरकारी पकाउँदै हुनुहुन्छ, तपाईँले चाहिँ सबैजनालाई 7 जनाको परिवार छ, तपाईँले अघि भनेको 5 ग्रामको चम्चाको आधा हालेर त फेरि पुगेन। त्यहाँ अब करिब करिब सबै गरेर कति जान सक्ने भयो त भने सबै एउटा 5 जनाको परिवार इमेजिन गरौँ, 5 जनाको परिवारलाई चाहिँ 15 ग्रामको हाराहारी चाहिँ नुन चाहिन्छ भन्ने हामीलाई थाहा भयो भने त्यो सबै आइटममा मिलाएर तपाईँले बनाएको तरकारी सरकारीमा गएर जे बनाउनुहुन्छ, कतिवटा भेराइटी बनाउनुहुन्छ, त्यहाँ 15 ग्राम भनेको 3 चम्चा, सानो चम्चाको 3 चम्चा नुन प्रयोग गर्यो भने त्यो रफ गाइड बन्न जान्छ हेल्दी डाइटको लागि। त्यो बाहेक कन्सन्ट्रेटेड नुन पाइने खानेकुराहरूको बारेमा जानिराखौँ। स्टोर्ड फुडहरू जो प्याकेटमा पाइन्छन् अथवा पछि बनाइन्छन्, जस्तो गाडेको अचार, मुलाको अचार, गाडेको आँपको अचार, गुन्द्रुक होइन, पछि पकाउने मसौरा, त्यो पछि पकाए पनि स्टोर गरेर त्यो मुलाको चाना, यिनीहरूमा नुन बढी भित्र घुस्छ। त्यसो भएर एउटै व्यक्तिलाई कन्सन्ट्रेटेड नुन जान सक्छ, सबैलाई बराबर नहुन सक्छ, कसैलाई कम होला, तर गएकोमा चाहिँ कन्सन्ट्रेटेड नुन जान्छ। त्यो बाहेक मार्केटमा पाउने कुराहरू तपाईँको तारेको पापडहरू अथवा रहने पापडमा पनि पहिलेदेखि नुन फिक्स गरे हुन्छ, प्राउनहरूमा नुन हुन्छ पहिले नै होइन। त्यस्तै गरी अन्य पनि केही आइटमहरू जुन चाहिँ कम्प्लिमेन्ट्री रूपमा नुन मिसाएर, जस्तै अहिले पपकर्नहरू एकदम खाने चलन छ, पपकर्नमा चाहिँ तपाईँ गएर फिल्म लाइन हलहरूमा हेर्नुभयो भने एउटा नर्मल पपकर्न हुन्छ, अर्को के के घसेको पपकर्न हुन्छ कि त्यो, त्यसमा पनि नुनको मात्रा अत्याधिक हुन्छ होइन। त्यसो भएको भएर नुन जरुरी कुरा हो, तर अत्याधिक नुनले चाहिँ शरीरको रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन भन्ने हाम्रो शरीरको मेकानिजम छ, त्यो मेकानिजमको आन्तरिक इन्भाइरोमेन्टमा चाहिँ शरीरमा ब्लड प्रेसर बढाउने तत्त्वहरूलाई के गरिदिन्छ त प्रमोट गरिदिन्छ, जसले गर्दा ब्लड प्रेसर भनेको मुटुले बेसनी पम्प गर्ने, शरीरका विभिन्न अङ्गहरूले फिर्ता गर्ने बिचको वार हो, फाइट हो। त्यो रगतका नलीहरूमा त्यो फाइट हुँदा उच्च रक्तचाप हुन्छ र त्यो उच्च रक्तचापको प्रभाव कहाँ आउँछ त जहाँ जहाँ शरीरका साना साना रगतका नली छन् र जहाँ जहाँ बढी घुम्ती छ। जस्तै उदाहरणलाई तपाईँ घुम्तीमा गाडी पनि त 5 गियर रहेछ भने 4मा झार्नुहुन्छ, 4 रहेछ भने 3मा गर्नुहुन्छ, पहिलाको जस्तो स्पिड त हुन्न नि। त्यस्तै हाम्रो शरीरमा पनि मुटुबाट रगत सट्टै एकचोटि फालिदिएपछि त्यो किडनीमा पुगेपछि किडनीबाट फिर्ता हुनु पऱ्यो, दिमागमा पुगेपछि ब्रेनभन्दा माथि जाने ठाउँ छैन, सबैभन्दा साना साना रगतका नलीमा पुगेर फिर्ता हुनु पऱ्यो। त्यहाँ फिर्ता हुने क्रममा के हुन्छ, ट्राफिक जाम हुन्छ रगतको होइन। त्यो ट्राफिक जाम भएको रगतको नलीहरूले कसलाई हान्ने त भन्दा रगतको नलीको पर्खाललाई ठोक्ने। त्यो रगतको कणहरूले रगतको नलीको पर्खाललाई ठोक्दा आज ठुङ्ग्यो, भोलि ठुङ्ग्यो, पर्सि ठुङ्ग्यो गर्दा अनि त्यसैमाथि अघिको ब्याकग्राउन्डमा चिल्लोले गर्दा फेरि रगतको नलीमा फेरि पर्खाल केले लगाएको त पहिले चिल्लोको पर्खाल छ, गर्दाखेरि तपाईँको कुनै दिन त्यो फुट्न सक्छ। नुनको मात्रा घटाउनको कारण नै नर्मल रक्तचापको लागि नुनको मात्रा नियन्त्रण जरुरी, क्लियरको कुरा हो।